हेलो साथीहरू, गुड मर्निङ, नमस्ते अनि स्वागत गर्न चाहन्छु मेरो आजको यस नयाँ अर्को नयाँ ब्लगमा।
बाबा बाबा बाबा
अनि साथीहरू, आज चाहिँ मैले तिनकुनेको सिमसारबाट नै मेरो ब्लग स्टार्ट गरेको छु। सो साथीहरू, अनि यहाँ सम्पूर्णलाई फेरि पनि welcome गर्न चाहन्छु मेरो आजको यस नयाँ अर्को ब्लगमा। अनि सो साथीहरू, अब यहाँ चाहिँ अनुपमले होइन, यहाँ चाहिँ अब पिङ खेल्ने अरे, म ब्याक क्यामेरा गरेँ ल। अनुपम, यसको नाम के हो?
Pink
pink.
Pink pink
pink पिङ्कलु भन त कसरी पढ्छौ?
पिङ्क पिङ्की
पलाइकर पी होइन?
पिङ्क
पलाई रसो इक।
खेल्दिनु त
ल म हल्लाइदिन्छु ल।
होइन, खेल्दिनु
अन्त ठेल्दिनँ त, दरसम्म है ह्याप्पी हो।
ए अनि परसम्म हुन्छ। ए तेरिका यस्तरी
ल लु यार, लु लु म पनि बस्छु नि त, तिमी र म, लु तिमी र म खेलौँ न त।
ए I love you.
कहाँ छ हौ I love you? एउटै पाना देख्नु नहुने I love you. So साथीहरू, अब चाहिँ हामी है बाबा र छोरै पिङ खेल्ने।
हात छोडी
ओएमजी, ल यता हेर, मजा आयो? के भन्ने गाइजहरूलाई यहाँबाट हो, के भन्ने यहाँबाट गाइजहरूलाई?
डोरी समात्नु।
हेलो, ल hello गाइजहरू, गुड मर्निङ भन्नु।
Hello
यता उता हेर, हातले हात हल्लाएर हेलो गाइजहरू, गुड मर्निङ, नमस्ते।
hello guys, good morning.
यसो गर न, hello गाइजहरू, गुड मर्निङ, नमस्ते,
Hello guys, नमस्ते। हेलो गाइस,
मेरो बाबाको नयाँ भ्लगमा भन्नु।
बाबाको नयाँ भ्लग्समा
कस्तो हुनुहुन्छ, how are you भन्नु न,
How are you?
How are you भन्नु, आरामै हुनुहुन्छ भन्नु,
How are you? आरामै तालमै हुन्छ।
तालामै हुनुहुन्छ अरे। अनि म चाहिँ आज बिहानै तिनकुनेमा आएर पिङ खेल्दैछु ह्याप्पी भएर भन्नु। लु भयो ल, बाबालाई रिङ्गटा चलाउ ल।
ल
सो साथीहरू होइन, मलाई चाहिँ एकदम छिट्टो रिङ्गटा चल्छ कि, अनि सो अब
जाउँ दोकान। म चाहिँ खेल्दै बस्छु।
उसलाई चाहिँ बिहान बिहानै न त बिस्तारै दर समाउन रोकिन्छ, सिँगा नै झरिसक्यो अनुपमको।
भयो।
एकछिन अब रोकिन्छ है, रोकियो है, भयो। अब खेल्ने कि नखेल्ने?
नखेल्ने नखेल्ने नखेल्ने।
खेल्ने कि नखेल्ने? खेल्ने कि नखेल्ने? काबु भयो साथीहरू।
भयो भयो।
एकछिन ल, एकछिन वेट गरेँ।
त्यत्रो छालो छालो त्यत्रो बोलेको।
यता के भयो अरे? काबु
दोकान ल, दोकान दोकान
कहाँ जाने, कहाँ जाने? यहाँको एउटा सानो बोलाउनु न अनुपम,
भित्र
नामै थाहा छैन। ए ल के खाने माग्नु न, अब
के खाने?
बोलाउनु न भनेको नामै थाहा छैन भन्छ। के खाने लु भन्नु?
म
यस्तो खाऊ, यस्तो है मिठो हुन्छ ल। अरू त पिरो जिनिस त नखाऊ है, बिहान बिहान पेट दुख्छ। के खानेहरू? फेरि यसलाई छान्न यति धेरै छिटो छिटो
ल छिटो भन।
हेरिसक्यौ त, ऊ जानुभयो नि अब, लु खायो। के हो
यो ए चिज बल
त्यो खाने? अनि उयो भाइलाई चाहिँ के दिन्छौ? लु त्यति नै।
भाइलाई के लगाइदिने?
अब भाइलाई चाहिँ यो अरे ललिपपहरू
कुन चाहिँ? ए ल।
मरिजाम्ला।
यो तिनवटा दुईवटा दुईवटा दिने।
तिम्रो भाइलाई चाहिँ लगी पढाउ।
अब भाइलाई पनि त्यस्तै दिन्छ नि भनेको त लोभी त। ल
आजकलको नानीहरू चङ्खो हुन्छ नि। लौ नानी।
आफू चाहिँ ठुलो महँगो खाएर अनि भाइलाई चाहिँ सस्तो। अनु चाहिँ आम्मामा हिजो नि त्यत्रो खाएको होइन। प्यारे यता हेर त, हिजो पनि त्यत्रो खाएको होइन 50को, आज पनि त्यस्तो हो। अनि खाना पायो भने डह्रो खानु। यहाँ हेर, के भन्ने गाइजहरूलाई,
केही नभन्नु।
केही नभन्ने। आँखा यो यता चोखे लाग्छ। Happy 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 ल्याङ्स, happy ल्याङ्स, happy. हेर्नु न गाइजहरू, अनुपमको यो नौटङ्किया फेरि पिङ खेल्ने अरे, खानेकुरा बोकेका छन् अनि पिङ खेल्ने अरे, लाजले भुतुक्क भएर चाहिँ मस्केर हेर, यता हेरेर मस्क न। ल ल एकचोटि एकचोटि हल्लाइदिन्छु है। भयो। फाइनली साथीहरू हामी चाहिँ अब घर फर्किँदैछौँ होइन अनुपम? हो अनुपम, आज अब फर्किन आँटेको होइन? अनि अनुपमले भनेको थियो नि त साथीहरू, अब 1 बजी मात्र घर जाने अरे क्या। अब उसलाई 1 बजी भन्ने थाहा छ नि त, अनि 1 बजी चाहिँ घर जाने भनेर। अनि सो साथीहरू ठ्याक्कै अहिले 1 बज्यो नि त होइन।
एक बजी भर्खर
अनि 1 बज्यो, अनि तिमीले 1 बजी मात्र जाने भन्यौ होइन। अनि आज चाहिँ अनुपमले यति धेरै यति धेरै यहाँ मामलामा आएर धुलो खेलो लुगाहरू सबै फोहोर बनाएर साथीहरू, अनि अघि धोइदिएको अनि बल्ल बल्ल सुको, अनि ठ्याक्कै उसको 1 बजी पनि भयो।
मेरो चिन्ने के छ त?
अब चाहिँ हामी जाँदैछौँ। अनि साथीहरू अस्ति मैले खिचेको सिनहरू यहीँ छ है, यो ठ्याक्कै है। अनुपमलाई चाहिँ यति धेरै मन पऱ्यो अरे यो फुलहरू हो होइन। अनुपम हेर्दा यस्तो छ, उसलाई एकदम मन परेर क्या यो फ्लावर्सहरू। अनि त्यही भएर हामीले चाहिँ यो रोप्नको लागि कटिङ गरेर लगेको छौँ, हो कि होइन भाइ?
फुल फुल खोइ
ए फुलभन्दा त धन्न नि भाइ, लु फुल पनि साँच्चै। अनि साथीहरू अब ठ्याक्क हामीले सबै खालको फुलहरू कटिङ गरेर यहाँ राखेको छौँ। अब अनुपले लु केमा लाउने त्यो?
खोइ त्यही भन्छ के भन्नु?
फाइनली साथीहरू हामी चाहिँ होइन अनुपम मामुलीबाट आइपुग्यौँ घर। अनि सो अब हामी चाहिँ डाइरेक्ट यहाँ सामान राखेर है अब कच्चा लिनु जाँदैछौँ। कहाँ जाँदैछौँ अनुपम? हलदार चोकमा हिजो अर्जाप्नु लगाएको थियौँ नि साथीहरू, त्यो मैले अर्जाप्नु लगाएको थिएँ त्यो कचिया।
बाबा हो
अनि सो फेरि अनुपम त हौ
बाबा, म त्यस्तो गोबर काट्ने भनेको
हो आशिष यहाँ आऊ त, यहाँ आऊ न। अनि सो साथीहरू अब चाहिँ हामी ठ्याक्कै यहाँबाट डाइरेक्ट जाँदैछौँ हलदार चोकमा कचिया लिएर आइहाल्छौँ जिन्दगानीमा हो। अनुपम यता हेर न, कहाँ जाँदैछौँ भन्दै न त?
हो। अल्छी लाग्यो,
नजाउँ ल, अल्छी लाग्यो भने त के जानु?
जाने
निस्क्यो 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 के
यो उयो सामान लाग्दो
कुन
हामी कति
ऊ पछाडिको उता उता उयो
ब्याग
घर आएपछि देखाउँछु ल।
पल्लोपट्टि छ। अन्त फुलहरू झिक्दिराख त,
निस्केन के
उचाल्नु नि जुरुक्कै, त्यति पनि उचाल्नु नसक्ने। अनि त्यो फुलहरू पनि लैजाऊ,
यो फुल चाहिँ कस्तो मम्मीले गर्नु नि फेरि
फुलहरू पनि सबै। अब चेन लगाइदेऊ, चेन लाउ न अशेष।
मै लगाइदिन्छु।
कस्तो खालको छ हौ गाइज हाम्रो अशेष त फेस पनि देखाउँदैन है एकैचोटि। लु छिटो ल भयो लायो।
मम्मी केही ल्याउनु छ कि? ओ सुडी आन्टी,
अनि के भोलि जानु नि,
अनुपमको जानेहरू क्या,
किन जाने दिनै कुद्नु तेल सिद्धिन्छ।
बाई बाई भन्दै, यता हेरेर बाई बाई भन्दै।
Bye bye.
Okay साथीहरू, हामी त्यहाँ दमक पुगेर आइहाल्छौँ ल। बाटो छोड्छ भाइ,
कमिला।
कमिला यता आऊ, यता यता चोखो। अनुपम गाइजहरू, हाम्रो अनुपमलाई चाहिँ कमिलाले टोकिँदैछ। हिजो मलाई त टोकेको जस्तै कमिलाले हो। ल भयो, कहाँ आइपुग्यौँ हामी? यता भन्नु नि। दाइ मेरो कचिया सक्यो, हिजो दिएको थिएँ नि बेलुका बेलुका
आउँदैन त कडा आयो क्या।
हजुर,
कचिया,
कहिले
हिजो बेलुका त्यो उयो कचिया हेरौँ त,
के नाम लेखेको छ?
जङ्ग लेखेको थियो।
जङ्ग।
हजुर, त्यो सक्नु भएको
त्यही हो।
कति छ अहिले?
यो 90 रुपियाँ दिनु न, काजो पनि हालिदिएको छु।
काजोला
यसलाई अलिअलि पत्ता ल्याउन मिल्दैन दाजु?
हजुर,
अलिक पत्ता ल्याउन मिल्दैन?
पातलो धार चाहिँ पातलो हुन्छ।
त्यति फुटेर पातलो हुँदैन।
के किन्ने लु, के किन्ने भन छिटो।
म।
अँ कुन जाऊ त लु देखो दादालाई।
ठिक छ।
आमामा, त्यसलाई कति पर्छ भाइ?
250।
250?
हजुर,
200 कि 150?
250।
अलिक कमको छैन?
कमको त छैन।
आउँदैन अरे भाइ यसले त,
यो होइन र,
त्यो होइन अरे। उयो लोटल कि
यो
त्यो कि यता अर्को देखाएको हो, त्यो अर्को हो।
यो
त्यो चाहिँ कति हो?
यो पुरै प्याकेटलाई 125 पर्छ।
100 कति हो त लाने?
25
हो त्यो दिन त।
प्याकेट
अँ ए अर्को चाहिँ 250।
250।
ए त्यो चाहिँ के हो खास गरी?
त्यो प्रिङ्गल्स
लु पैसा दिनु। 100 भयो। अब फेरि अर्को थपिदियो, अब अर्को पनि थपिदिनु, अर्को पनि थपिदिनु। हो यो त्यो पनि दिनुहोस्, त्यो पनि त्यहाँ कति छ?
त्यो पनि दिनु, त्यो 20 रुपियाँ होला।
हो त्यो पनि दिनु। अब तपाईँलाई अब 5 रुपियाँ रिटर्न दिनुहुन्छ।
दिदी 5 रुपियाँ मरेको दाम होइन। कति 190, 200।
हो जानु
यसो झोला खाइदिनु।
ल। अब अनुपम यता हेर त, ह्याप्पी हो, खुसी हो अब चाहिँ, खुसी हो। ल जाउँ ल। सो साथीहरू, जिन्दगानीमा है अहिले चाहिँ म ठ्याक्कै अब अघि दमकबाट पनि आइपुगेँ, अनि आइपुगेर एकछिन रेस्ट गऱ्यो, अनि खाजा पनि खाइयो। अनि खाजा खाइसकेर अहिले चाहिँ म कहाँ छु भन्दाखेरि टक्क है होलीमा छु, होलीको खेतबारीमा छु। यहाँ होलीमा चाहिँ के गर्न आएको छु भन्दाखेरि साथीहरू अब यहाँ हेर्नु न, ठ्याक्कै अब चाहिँ यहाँ चाहिँ सुँगुरको लागि चारो खोज्न आएको। अनि यो सुँगुरको लागि चाहिँ के चारो भन्छ यसलाई, खोइ चारै देख्दै छैन, देखाइदिउँ भनेको यसो केही देखेको छैन हौ साथीहरू। यो के अरे हाम्रो गाउँघरमा पाइने यो सुँगुरको लागि एकदम राम्रो अहिले पौष्टिक आहार होइन, एकदम हरियो भन्छ नि साथीहरू। यो चाहिँ आलु झ्यार भन्छ यसलाई। आलु झ्यार चाहिँ अहिले हामी सुँगुरको लागि खोज्दैछौँ साथीहरू। एकदम धेरै उम्रेको छ नि त यो होलीमा चाहिँ हाम्रो। अनि यसलाई चाहिँ सबै कुरो भैँसीले पनि मजाले खान्छ कुँडोहरू, अनि सबै अझ राम्रो चाहिँ अब हरियो चाहिँ सुँगुरलाई दिनको लागि खोज्दैछौँ। अनि साथीहरू त्यस्तै छ, एक हातले उखाल्ने हो होइन, एक हातले उखालेर अब एक हातले त क्यामेरा समाउनु पर्यो। अनि के गर्नु त, अनि अब त यो चारोहरूमा यो के अरे आलु झ्यारको सिजन एकदम धेरै हुन्छ नि त साथीहरू। यो जब बर्खा लागेपछि त यो त जताततै हुन्छ, फेरि यति मजाले सप्रिन्छ कि साथीहरू, कुनै सप्रिने ठाउँमा त। ए साथीहरू यसो यो हेर्नुहोस् त, हात कति धेरै तन्केको छ। यो यति धेरै तन्किँदा त हात त गलेर हैरान पो हुन्छ त। अनि सो साथीहरू अब मेरो अस्ति सेल्फी स्टिक दुईवटा त अलरेडी होइन भाँचिएको छ नि त। अनि त्यो अब भाँचिएदेखि त मैले त्यति अब पर्चेस गरेको छुइनँ। अनि कति भाँचिँदो रहेछ भन्ने पनि भइरहेछ। अनि अब कस्तो किनौँ किनौँ भइरहेछ क्या साथीहरू, अर्को ल्याए पनि भाँचिन्छ, त्यो अझै त्यो अडाउने चाहिँ झन् छिटो भाँचिन्छन् क्या साथीहरू त्यस्तोको चाहिँ। अनि अब चाहिँ फेरि किन्न मन लागिरहेछ साथीहरू, तर कस्तो किनौँ किनौँ भइरहेछ। कि त्यो के अरे बाइकको ह्यान्डलमा लक गरेर भिडियो बनाउने खालको स्टिक पो किनौँ कि जस्तो पनि भइरहेछ, कि त अर्को भ्लगिङ खालको बनाउँ कि पो किनौँ कि भइरहेछ साथीहरू। गाह्रो भइरहेछ यसरी भिडियो सुट गर्दा त हात यति लामो तन्काउँदा त गाह्रो पो हुन्छ है साथीहरू। यो कुमहरू सबै दुखेर। अनि सो साथीहरू अब मेरो आजको काम चाहिँ, आजको के भनौँ अब एकछिनको काम चाहिँ यो चारो भेलाउनु छ साथीहरू। अनि यसलाई अब काटकुट गरेर सुँगुरको लागि चारो रेडी गर्नुपर्ने छ साथीहरू। अनि अब यसपालि फेरि हामीलाई त एकदम डुबान भइरहेको छ क्या साथीहरू जिन्दगानीमा। अब सुँगुरहरू पनि अलिक घटिरहेछ होइन। अस्तिको भ्लगमा यहाँहरूले हेरिसक्नु भएको छ नि त, अब सुँगुरहरू कति धेरै घाटामा गयो मरेर। अनि अब अलिअलि फेरि अहिले लगाएको छौँ। अब त्यो सुँगुरहरू चाहिँ हामी अर्को भ्लगमा यहाँलाई देखाउनेछु। अनि आजको चाहिँ यहाँलाई यो सुँगुरको चारो है साथीहरू। अनि सो साथीहरू अब आजको मेरो भ्लग चाहिँ एकदम लामो हुन्छ होला, त्यसैले साथीहरू अब म चाहिँ अहिले म्याक्सिमम् भनेको अब यता 20 मिनटदेखि यता डाउन होइन, 20 मिनटदेखि तलसम्मको भ्लग चाहिँ बनाउन खोजिरहेको छु। अब हेरौँ, अब 20 मिनटसम्म त्यहाँदेखि माथिको चाहिँ बनाउँदिनँ होला साथीहरू, किनभने एकदम हेर्दा हेर्दा लामो हुन्छ नि त, अनि हेर्नेहरूलाई पनि अलिक के हुन्छ एकदम ह्याङ हुन्छ। सो साथीहरू आजको मेरो भ्लग चाहिँ यहाँहरूको लागि यति नै। अनि जाँदा जाँदै साथीहरू आजको मेरो भ्लग चाहिँ यहाँलाई कस्तो लाग्छ है कमेन्ट गर्न नबिर्सिनु होला, साथै लाइक सेयर पनि गरिदिनु होला है साथीहरू। भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Bye bye.